ओके गाइज, हामी चाहिँ अहिले बराह क्षेत्र धाम के भनेको थियो?
बराह क्षेत्र धाम धरतीको पहिलो
धरतीको पहिलो
तीर्थयात्रा।
तीर्थयात्रा हामी जाँदैछौँ। बाटो यस्तै छ है,
त्यो राम्रो छ, ठिकै छ,
तर पहिला पहिला त थुप्रै भस्किएर होला, पिच थिएन कि।
राम्रो छ। त्यो मुखबाट बनाउनु पर्ने है, त्यही मुखबाटै बनाउनु पर्ने।
बोलिराखेको त्यस्तै। सबै देखाएर आएर तल सरर गएको सबै देखियो। ए बाह्र मन्दिरमा सिँढी लगाएको त
हो र, सेकेन्डचोटि हो तपाईँ?
माथि हेर्दा माथि होइन।
टाढो नै धेरै।
गुप्तबार बाह्र। What is this, guys?
मैले
What is this? What is this? Beautiful place. धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम पाल्नुहुने सम्पूर्णलाई। Oh my God, स्ट्यान्ड त खतरा छ त, दामी बस मारिरहेको छ क्या। किन यो रोड हो होइन, त्यो बोट छ कि यहाँ पहिला त्यो तल हामी चढ्यौँ त्यस्तै रोड क्या।
हजुर ए यहाँ आउँथ्यो त्यो बोर्ड?
यहाँदेखि त माथि भोजपुरसम्म जान्थ्यो हौ, हामी भोजपुरसम्म गएको छौँ त।
ए हो र, ए अहिले चाहिँ केमा चलाएर रहेछ? ए हो, बाक्लो बस्ती रहेछ ल, मलाई त थाहा पनि थिएन है।
दामी एरिया हो।
ए हेर त, तर फेरि यहाँ चाहिँ खहरे आउने रहेछ डर है।
ओके
हिँड्यो बुढासँग नि काका।
ओके, सचेत सचेत रहनु होला। के गर्छ भाइहरू यार? अरे वाह, what is this guys? अरे वाह वाह, हामी बराह क्षेत्र मन्दिरभित्र चाहिँ हामी पसिसक्यौँ। यहाँ दिदीले चाहिँ हाम्रो फुल लिएर जानुहोस् न भनेर चाहिँ ढिपी गर्नुभएको छ, त्यही भएर चाहिँ हामी त्यतैतिर जाँदैछौँ।
कहाँ हिँड्ने मान्छे हामी कहाँ आइपुग्यौँ?
चिनेके हे चार दिन ओ बाँकी हे एक रात दिन। Look at this nice place.
कता दिनुभयो यही लुगा हिँड्ने हिँड्ने।
What is this? This? Oh my God, what is this, guys? Look at this. Look at this. Look at this. So many guys. हो हो, अब हाम्रो दिदीले चाहिँ पूजाको सामानहरू रेडी गरिदिने हुनुहुन्छ।
र के के चाहिने भन्नु त, ठ्याक ठ्याक्कै भन्नु त, कस्तो कस्तो गर्नुपर्छ।
लानु पर्यो नि त। तपाईँहरू यस्तो गर्ने, यहाँ यता आउनु न यता। तपाईँहरू पहिले जाने कोसी होइन, कोसीमा गएर हातमुख धोएर यो बत्ती बालेर बगाइदिने सब मजाले जानु न, यो बालिदिने।
पहिलो कोसी जाने हजुर। कोसीमा बगाइदिने? ए यो त बग्दैन नि त, यो त यो माटो बग्छ त, माटोको भाँडो घिउ
कुन माटो? यो त घिउ पो त, यो जल्ने हो नि त, यो बल्दै जाँदै यो पग्लिन्छ नि त, अनि घिउ हुन्छ क्या।
होइन, मतलब पानीमा बगाउँदाखेरि म त ए टपर सुद्धा ए अँ म त
ए टपरी सुत्दै बालो टपरी सुत्दै। अनि यो जोडीबत्ती बालो बगाउने, तलबाट जल ल्याउने, अलिअलि चढाएर
अँ अँ
पर्दैन, पर्दैन, जल्दैन।
यहाँको जल चाहिँ घर लाने। अनि माथि मन्दिरको लागि अबिर केसरी तिलजौ अगरबत्ती सबै हुन्छ। अनि यो फोटो र यो गुडलक चाहिँ त्यहाँ उयो गुरुजीलाई जप दिनुहुन्छ, यो चाहिँ छुवाएर लाने हो।
पर्दैन,
आज शनिबार आउनुभएको छ, यो शनि मन्दिरको लागि लानु।
अँ अँ
यसरी जल लानुहुन्छ कि यहाँको जल?
पर्दैन।
अनि यो एउटा मन्दिरको लागि लानु सिम्पलमा, एउटा मन्दिरको लागि विष्णु भगवान्को लागि। अनि यो एउटा कोसीको लागि, शनिको लागि। कसले राख्दैन? ल्याइदिनु न, राख्नु भने दिनु त, फुल हालिदिन्छु म। हाल्नु दुईजनाले यो पूजाको सामान पनि एउटै चलाउनु, यो शनि चाहिँ आफ्नो आफ्नो हुन्छ। ए ल दिनु न, हुन्छ एउटा मात्रै।
एउटा मात्रै हुन्छ।
शनि यो चाहिँ दिदी तपाईँ राखिदिनु ल।
ल अहिले आएर दिनु न पैसा ल, 250 रुपियाँ।
ल कति दिनुपर्ने हो पैसा? ल
यो पनि लिएर जाने के गर्नु? यो चाहिँ
यो पनि यहीँ राख्नु है,
खावाहरू कस्तो
खाऊ यहीँ पनि छ यो भित्र के हुँदैन होला, यो भेट छैन। यो पनि राखिदिनु। हो पर यो चाहिँ लिएर जान्छु त।
पर्दैन।
ल इम्पोर्टेन्ट चिज।
ओके गाइस, हामी चाहिँ अब यो फुल हसुल लिएर के अन्त के भन्छ त, हामी चाहिँ जाँदैछौँ बराह क्षेत्र तीर्थधाम।
सुन त्यसमा थियो कि
यहाँनिर सबै फुलहरू व्यवस्थित तरिका राखिदिया हुँदो रहेछ, सबैले यसरी गर्ने लिएर जाँदो रहेछ। त्यो दिदीले हामीले परैबाट छेकेर चाहिँ यता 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 पार्किङ गर्ने, पार्किङको पैसा दिनु पर्दैन भनेर चाहिँ चट्ट लगाएर हामीलाई उता लगिहाल्यो। पाउनु त यतातिर पनि खुब पाउने रहेछ। ठिक छ, केही छैन। Look at this guys, what is this guys, look here, look at this, what is this guys, oh my god. एउटा हातमा चाहिँ दुईजना मान्छे थामेको छ धरतीलाई। ल है गाइस, अटोहरू पनि थुप्रो पाउँदो रहेछ, अटो सिटी सब पाउँदो रहेछ, यहाँनिर उपलब्ध रहेछ। कस्तो व्यवस्थित तरिकाले गरेछ। ओ my God, बजायो त बाजा। Oh my god, what is this, oh my god, tongue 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 बजाइरहेको छ। Oh my god, look at this guys, nice. पहाड छ माथि, पहाडको मुनि यस्तो छ। यसले नै अगाडि बढिरहेछ, अटोले हामीलाई बाटो छेकिरहेछ, तैपनि हामी हिँडिरहेछौँ। यहाँ के भनेको छ? बराह क्षेत्र धाम, जय भरनी जय बारा। हामी त्यहाँबाट भित्र छिर्दैछौँ, एन्ट्री हुँदैछौँ। फुल लिइसक्यो भन्दै हामी भित्र छिरिसक्यौँ। पसलहरू कस्तो राम्रो रहेछ। ल ल हे ल हे ल हे ल हे, ओ my God, कस्तो राम्रो।
राम्रो रहेछ नि ल।
Look at this guys, very nice place. यतातिर पनि बजार, यता पनि बजार लिएर एकदम राम्रो छ है। होटल त्यत्तिकै रहेछ। ओहो, लुक एट this, राम्रो त धेरै राम्रो छ नि होइन?
तर त पाउँदैन यस्तो क्या
किन नहुने, यस्तै त थियो त होइन। यहाँनिर यस्तो म पङ्खाहरू लगाएको के, यस्तो मयुरको पङ्खा त्यति बेला लिएर गएको त हो नि मैले। एकदम राम्रो छ है ल।
सबै के अरे यो जस्तो क्या मनोकामना जस्तो क्या,
मनोकामना यस्तै छ।
त्यस्तै छ मनोकामना।
हामी टोली बढिरहेको छौँ, भट्टाभट बढेको छौँ हामी होइन।
बढिया बढिया छौँ। बढ्नु चाहिँ मन्दिर लगभग लगभग त्यहीँ होला। कस्तो राम्रो होटल पनि बनाएको छ यहाँ चट्ट लगाएर होइन। हामी कहाँबाट, यहाँबाट यता झर्छौँ,
थाहा छैन मलाई त।
यता झर्छौँ सायद। Oh my God, what is this guys? This is a nice place. अनि कस्तो फिल भइरहेछ त तिमीलाई? You have excited. ओ यहाँ त सिधै कहाँ झर्छ यहाँ? अब हामी धामतिर प्रवेश गर्दैछौँ है, हामी तीर्थधामतिर प्रवेश गर्दैछौँ। हो चप्पल होइन, चप्पल त हो अब यस्तो चल्दैन। रातो कार्पेट ओछ्याइदिनु भएको रहेछ। यही हो मन्दिर चाहिँ। यो भरे फर्केर आउनुपर्छ भन्नुभएको थियो। यहाँनिर कोसीमा झरेर अनि बत्ती बालेर चाहिँ बगाइदिनु पर्ने भएको छ हामीले होइन। कोसीमा झरेर त्यो बत्ती बगाउनु पर्ने मेन त पहिला, अनि आएर यहाँ चढाउनु पर्ने होइन।
खै त्यही भन्नु।
यो सप्तकोशी चतरा सुनसरी जिल्ला। हामी यहाँ आउँदैछौँ भट्टाभट। यहाँनिर हेर्नु सक्नुहुन्छ, what nice place, कस्तो राम्रो छ त्यहाँनिर। यो तिमीलाई थाहा छैन, यो भनेको नि हेर्न, यो भनेको सुँगुरले धरती उचालेको यहाँ देखाएको छ क्या। अब यहाँ हिस्ट्री पढ्नुपर्छ एकछिनमा, यहाँ कहाँ कहाँ लेखाएको छ हिस्ट्री पछि पुरै थाहा हुन्छ। धरती पल्टाएर चाहिँ नि यो बनाएको भन्ने कुरो छ कि यहाँनिर एउटा किंवदन्ती। आऊ न आऊ, यस्तो चाल त बाबु कहिले पुग्नु त?
त्यो छ नि, त्यो तल चाहिँ के रहेछ?
मेला होला नि तल, मेला सबका भेला है।
चतरा मेला भन्ने यता हो?
यतै होला,
कता?
यतै होला मेला लाग्छ।
त्यो यस्तो छ।
यहाँसम्म हामी सिधै कोसी झर्दैछौँ है। हजुर गहत भरे फर्केर आउँछौँ। बराह क्षेत्र स्थल। यस्तो त केही पनि थिएन यसलाई, यहाँ त बगर पो थियो पहिला त, यहाँ त सिमेन्टै सिमेन्टै बनाइसकेको छ। अँ सबै बनाइसक्यो, यस्तै केही थिएन। ए बाबाहरू बस्ने ठाउँ बनाएको छ नि त यहाँ। हामी कोसीमा झरी पुग्न आँट्यौँ। कोसी चाहिँ यहीँ नजिकै छ। अब कहाँबाट जाने? यहाँबाट हो र?
यता हो बाटो, कता यताबाट जानुहोस् न।
यताबाट रे। यहाँ मेला पनि लाग्छ दिदी, मेला पनि लाग्छ हो। त्यो ढुङ्गा उचाल्ने त कहाँनिर पो छ नि हाम्रो?
यहाँ यो सिधै माथि जानुहोस् न, यहाँ यताबाट जाँदा जाँदै यहाँ छ कि पहिलो त्यहाँदेखि छिर्ने ठाउँ छ।
ए यहीबाट जाने हो? ए
यो छ नि रातो, यसकै माथिल्लोपट्टि छ, तामा ढुङ्गा लेखेको छ नि,
अँ ए त्यही त, त्यहाँ देखिन्छ तर पुगेको छैन हामी।
त्यही छ नि नजिक हो, जानुहोस्।
को के बार चाहिँ मेला लाग्ने हो यो?
यो अब माघमा लाग्छ, अस्ति सकेको कार्तिकमा लागेर सक्यो।
ए माघको लागि। यहाँ चाहिँ व्यापक तरिकाले चाहिँ एउटा स्टल बनाउनु भएको छ यहाँ।
स्टलहरू के के राख्ने होला यहाँ बेच्ने। यता पनि बनिरहेको छ सानो सानो बाँसको टहराहरूबाट सानो सानो स्टलहरू, फुटसल स्टलहरू। जस यहाँको नगरपालिका हो कि गाउँपालिका केले विकास चाहिँ राम्रै गरिरहेछ तल कोसीमा भए पनि। पनि तनातन रहेछ। हामी पनि कोसीमा पुगिसक्यौँ। हाम्रो यात्रा एकदम दह्रो तरिकाले बढिरहेछ अगाडि। खोलाबाट आएको पानी चाहिँ यता फर्काइदिएको रहेछ। अब यहाँ चाहिँ बत्ती बालेर हामीले पठाइदिनु भन्ने एउटा सल्लाह पाएको छौँ। यहीँनिर जान्छौँ हामी। जुत्ता त झिक्नुपर्ने स्थिति छ यहाँ। जुत्ता खोल, सुर्किनु पर्ने होला नि त खुट्टा। औ त्यहाँनिरबाट बगाइदिने कि यता भेलले बत्ती त झपक्कै मार्छ होला। ल है, कस्तो व्यापक रमाइलो रहेछ त, मान्छेहरू पनि तनातन रहेछ त। अब हामी यहाँनिर चाहिँ बत्ती बालेर चाहिँ यसो बगाइदिन्छौँ। ल के गर्नुपर्ने, बत्ती बाल्नुपर्ने, कसो गर्नुपर्ने। ल पहिला हात खुट्टा धुनुपर्ने भन्ने कुरो छ। म चाहिँ यसै गरी धुनु पऱ्यो। निकै बलो छ है एलिना। हाम्रो एलिनाले बगाइदिँदैछ पानीमा। हुन्छ सप्तकोशी। बगे हाम्रो, हामीले बत्ती बालेर बगाइदिएको छौँ। अब त्यहाँनिर गएपछि पल्टिन्छ कि भनेर हेरिरहेको छु। मेबी पल्टिएन, गयो गयो गयो। ओहो कस्तो मजाले गयो, कस्तो मजाले गयो गयो, सत्य पस्यो उताबाट। ओके निभ्यो त होला नि, गयो जानु उता गयो पछि गयो थाहै भएन। अब हामी यति बगाइसक्यौँ, अब हामी जान्छौँ फेरि माथितिर अलिअलि मन्दिरहरू घुमेर चाहिँ, यता मन्दिरहरू घुमेर चाहिँ हामी फेरि अलिक टाइम छैन, त्यही भएर अलिकति छिटो छिटो गर्नुपर्ने अवस्था छ। अब फेरि हामी एकैचोटि माथि गएर मन्दिरमा देखाउँछौँ है त। जुत्ता चप्पल खोल्नुपर्छ मेरो विचारमा। यही हो ढुङ्गा अहिले। चारपट्टि भएर एकैछिन उठाउन सकिन्छ, एकजना सकिँदैन। उठाउँ उठाउँ, हट, उठाउनु न, दर्रो गरेर उठाउनु न।
बहुत वजन होता है।
ल ल, यसलाई उठाउनु त तिमी जोर से उठाऊ एक बार। ए टमाटे उचाल्न सकिन्छ हौ। उचाल्न सक्छु म चाहिँ होइन, तर यो यहाँबाट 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 गऱ्यो भने एउटै औँलाले उठ्छ क्या, त्यस्तो सत्य छ क्या, एउटै औँलाले उठ्छ। यस्तै गरेर यहाँ पनि हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो, जुरुक्क उठ्छ। त्यो सत्य हो, एक औँलाले उठाउनु सत्य हो। सत्य कुरालाई मध्यनजर गर्दै हामी फेरि रिटर्न टु ब्याक मासेर अझै पूजा गर्नु बाँकी छ, सानो एउटा मन्दिरमा दिनु बाँकी छ। यहाँबाट तयार छ। हामी खोलाबाट आएको, खोला भन्छ कोसीबाट आएको। हामी यता घुमिसक्यौँ, यता पनि घुमिसक्यौँ। अब अलिकति माथि जानुपर्ने छ, त्यहाँनिर त्यसो सिद्धिन्छ। तलबाट आएको हामी है। अहिले हामी यो मन्दिरमा छिर्दैछौँ पूजाको सामग्री लिएर। हेर्न यही हो जस्तै लाग्छ, जाऊ।
यो चाहिँ कहाँनिर हो तिमी?
यहाँ होइन, यो कहाँ छ नि?
नदीमा?
ए
सबभन्दा मुनि नै थियो, यहीँ राखिदिनु।
ए
तपाईँ त्यहीँ चढाइदिनु नि खोलेर।
तल चाहिँ ऊ बत्ती मात्रै बनायो भने बत्ती बाल। ए थाहा भयो, यहाँ तलपट्टि तिमीले यसो देख्यौ त कालो भएको, यो साइडमा छ क्या। यो चाहिँ अनि अब तलै रहेछ, अब यहाँ गरिदिन पनि हुन्छ भन्ने कुरो भयो। कसले छोडेको परिवार अरे? ओके गाइस, हामी चाहिँ अब सबै पूजाहरू सिद्ध्याइसक्यौँ। अब हामी घर पनि जानुपर्छ। अलिकति टाइम पनि धेरै भइसक्यो, हामी हिँडेको कम्तीमा पनि 1 घन्टा जति खर्च्यौँ होइन र, हामी यहाँ 1 घन्टा जति त खर्चिहाल्यौँ। पुग्नुपर्ने छ गाईघाटसम्म। त्यही भएर अब चाहिँ सरसर्की सानो भिडियो बनाएर चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ। ओके बाई गर न। Okay bye, good luck.